त्यसको सर्ट लगाएको छ, चेक सर्ट, अनि त्यहाँबाट बेल्ट अनि जिन्सको प्यान्ट लाएर।
हजुर, अनि टोपी लाएको छैन?
छैन टोपी, कपाल पनि सबै खोलिसकेको।
बुढो मान्छे हुनुहुन्छ है?
बुढोमा बुढो होइन, यङ केटा।
यो केटा हो? कति वर्ष जस्तो लाग्छ यो?
त्यही 30-35 वर्षको केटो भर्खरकै छ।
30-35 वर्षको, 40 कटाएको छैन त्यसो बिचरा होइन?
छैन, यङ नै हो
यङ नै हो बिचरा। र दर्शकहरू हेर्दाखेरि यस्तो छ।
हेर्दाखेरि।
अब हेर्नुहोस् यस्तो अवस्था, पुरै लासमा चाहिँ अब 7 दिन 8 दिन भइसकेको छ, किरा चाहिँ परे नै भयो होइन। अब यहाँ चाहिँ अहिलेसम्म कसैले देखेन। अब हामी चाहिँ यसो मर्निङ वाक र यो रिपोर्टिङ पनि गरौँ कस्तो भएछ भन्ने क्रममा यहाँसम्म एकदमै लास गनाएको छ। यस्तो अवस्था छ, एकदमै चाहिँ बगाउँदै बगाउँदै ल्याएको, यो घरको मान्छे होइन भन्ने कुरो हामीले चाहिँ थाहा पायौँ। प्रहरीहरू उहाँहरू आउँदै हुनुहुन्छ। दर्शकहरू यो हार्मोन कोलोनी हो अरे। हार्मोन कोलोनी हामीले चाहिँ पद्मा पद्मा कोलोनी भनिरहेको थियौँ। यो हार्मोन कोलोनी अवस्था छ। प्रहरीहरू यहाँ आउँदै हुनुहुन्छ, दुईजना प्रहरी। एकदमै दयनीय अवस्था हामीले भेट्यौँ। यो लासलाई चाहिँ सायद यहाँ पानीले घुमाएको कारणले उहाँलाई चाहिँ उहाँको मृत्यु भयो। त्यसरी मृत्यु भएपछि उहाँलाई घुमाउँदै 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 यहाँसम्म ल्याएको हामीले देख्न सक्छौँ। यस्तो अवस्था छ दर्शकहरू, एकदमै गनाइरहेको अवस्था पनि छ। प्रहरीहरू आइपुग्नु सक्नुभएको छ। एकदमै लास दर्शकहरू, यसलाई चाहिँ अब कसरी प्लास्टिकभित्र हालेर कसरी उहाँहरूले चाहिँ व्यवस्थापन गर्नुहुन्छ, लग्नुहुन्छ र सम्बन्धित पक्षलाई, सम्बन्धित जो पीडित आफन्तहरू उहाँहरू हुनुहुन्छ उहाँहरूलाई जिम्मा लगाउने काम उहाँहरूले प्रहरीले गर्नुहुन्छ। भैँसेपाटीको प्रहरी उहाँ आएपछि मैले 100मा फोन गरेपछि उहाँहरूले भैँसेपाटीलाई फोन गरिदिनु भयो। भैँसेपाटीबाट फोन आएको थियो चाहिँ यो लास एकदमै यहाँ छ हजुर, यता यो कुनामा 8 दिन भयो आज कसैले चाहिँ देखेनछन्।
हजुरले 100 पो कल गर्नुभयो?
हो 100मा मैले गरेँ हो।
भर्खर हान्यो किन रिसिभै गर्नु भएन त फोन?
ए हो र, म साइलेन्टमा छ क्या हो?
यता कतापट्टि हो थाहै भएन क्या, यता भित्रपट्टि हो नि।
ए हो रहेछ, फोन आएको छ मेरो साइलेन्टमा रहेछ। ए सर हजुर यहाँ हेर्नुहोस् त हजुर, हामी यहाँ होइन यहाँ बाहिर, यो बाहिर हेर्नुहोस् त यहाँ। ए हामी यहाँ घुम्दै घुम्ने क्रममा हेर्नु त पुरै किरै किरा लागेको बिचरा, हेर्नुहोस् त दुःखदायक। हामी पहिला पनि यहाँ आयौँ तर देखेनौँ।
हजुर।
हेर्नुहोस् त पुरै जिउदेखि टाउकोदेखि खुट्टैसम्म बिचरा
त्यो बाहिर कपडा हो क्या है?
कपडा हजुर हो, सर्ट लाग्नु भएको छ, जिन्सको प्यान्ट लाउनु भएको छ, सायद कपाल अलिक छोटो छोटो
बाहिर सर्ट छ अनि
85 नम्बर नोट गर्नुहोस्, 98
छ।
तर यहाँ कसैले देख्नु भएन सर यार, यस्तो हुन त।
41 97 43 61, 98 41 र 97 43 61।
हो हो कसैले देखेन। म त यहाँ के गनाएँ सुँगुर सुँगुर गनाएको यसो आउनु त म अस्ति पनि यहाँ आएको केही छ कि भनेर, तर यहाँ चाहिँ आज मात्र देखेँ।
दोबारा भन्नुभएको छ, समय गर्नुहोस्।
अब यसलाई चाहिँ
डबल फोटोमा को आएको छ? हाम्रो असा भन्नुभएको छ।
उसलाई पठायो।
हेर्नु त किरा त फ्याट फ्याट झरेछ।
ए यत्रो दिन भयो नि त सर,
हो
यो त
फेरि घामले गर्दा
बिचरा
उठाउनै पनि गाह्रो भइसकेको छ।
छैन।
उठाउन गाह्रो, त्यो प्लास्टिकले मास्क लाएर धेरै त अब यो
हजुर
तपाईँले कसलाई फोन गर्नुभएको छ?
सरलाई
इन्सुरेन्सलाई?
ओहो।
डबल फोटोलाई के भन्छ, मास्क र पन्जाहरू त्यो गाडीमा हालेर ल्याउन।
हेलो
सर
हेलो,
सर यो ठ्याक्कै हार्मोनी कोलोनीको यतापट्टि एउटा त्यो सानो टहरा थियो सर, त्यसको चेपमा चाहिँ यो एउटा पुरुष व्यक्ति जस्तो देखिन्छ, पुरै सडिसकेको छ लास चाहिँ। ठ्याक्कै सर त्यो अस्ति जुन हाम्रो सुरक्षाकर्मीहरू आएर सफा गरेको थियो नि सर त्यो बाटो। हजुर हो, त्यो अस्ति सफा गरेकै बाटो हो सर। त्यहाँनिर त्यो हरियाली स्टोरनिर हाम्रो वडा सदस्यज्यू बसिरहनु भएको, ठ्याक्कै त्यो एउटा घन्टी कारखानाको चेपबाट छिरेर आउनुपर्ने हुन्छ।
के भन्नु भने सिधै खोलाको छेउमा आउनु भन्नु, खोलाको छेउमा।
ओ खोलाको छेउमा। ए सुमनजी यो चाहिँ कता हजुर?
हजुर हजुर हो, त्यसको पछाडिपट्टि हो। हाम्रो ईश्वर साहबको दिपेन्द्र शाह साहबको घरपट्टिबाट आउँदा।
ए यो हार्मोनी कोलोनी छ नि, त्यो पद्मा कोलोनी भन्थ्यौ नि,
ठ्याक्कै
त्यहाँ चाहिँ एउटा चाहिँ लास मैले भेटेँ अनि प्रहरीले खबर गरेँ अनि पुरै किरै किरा। मैले यसो यो हेर्दै हेर्दै यो रिपोर्टिङ भनौँ न, यसो हेर्दै हेर्दै आउँदाखेरि एउटा लास भेटेँ। के आउने हो त विचार? ल ठ्याक्कै त्यो पद्मा कोलोनी छ नि, त्यो घरहरूबाट भित्र पसेको तुरुन्त आउँदा प्रहरी चाहिँ दुईजना आयो, अरू आउन उठाउन बाँकी छ। ल हाम्रो त्यो अन्तर्वार्ताभन्दा पारिपट्टि है। हुन्छ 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 हुन्छ, ल हस् हस्, ल तुरुन्तै आउँछ। ल दर्शकहरू, यहाँ मेरो मित्रहरू पनि मैले बोलाएको छु रिपोर्टिङको लागि। ओहो, उहाँहरूले चाहिँ यसरी उहाँहरूले चाहिँ
माथिल्लोमा
यसरी उहाँहरूले चाहिँ यो लासको लागि के गर्न सक्छ, फोटो खिच्ने एकदमै अवस्था छ। प्रहरी दुईजना आउनुभएको छ बिचरा
हो त्यही झ्याङले तपाईँ बनाउनु त बनाइरहेको, तर यहाँ अब म सुँगुर भयो, भाले कुखुराहरू भयो, बिरालो भयो, सबै भेट्दै फाल्ने पुर्ने गरेको एकदम अङ्गेली बनाउँछु।
यहाँ।
हजुरहरूले गनाएको थाहा पाउनु भएन
हो होइन, थाहा पाउनुभयो उहाँहरूले?
हजुर थाहा पाइरहेको छ, तर हामी चाहिँ भनौँ उता उता खालि कबड्डी खेल्ने नि त, कबड्डीलाई अब भित्र आउनु नदिए भनेको छ।
अनि रिपोर्ट त्यस्तो चिज भयो भने त रिपोर्ट त्यहाँ यस्तो के गनाइरहेछ भनेर रिपोर्ट गर्ने।
हो हो,
खोजी हेरेको खोजेको, तर यो नदेखेको हामीले।
उहाँहरूले सोच्नु भयो कि यो सुँगुर सुँगुर केही होला भन्ने उहाँलाई
हजुरहरूलाई त
त्यही हो, कुखुरा भेटिरहेको थुप्रो
लागेको थियो, कुखुरा सुखुरा।
जे भए
हामीले।
हो हो हो
अब यस्तो कुरा त हामीले हजुरहरूलाई त्यहाँ नम्बर छोडेको छोडेकै छौँ, के परे कल गर्नुहोस् है, कल गर्नुहोस् भनेर।
होइन त्यो देखेकै छैन नि त सर।
होइन गनायो भने नि फोन गर्दा हुन्छ।
हो,
अस्ति त्यो नखुडलमा अलिकति गनाएर चाहिँ त्यहाँ के रहेछ भने त्यो
जे चिज गनायो भने पनि अब सुँगुरै भए पनि त छोड्ने कुरो त भएन नि त सर, होइन र?
भएन भएन, हो व्यस्त
त्यसलाई त व्यवस्थित गर्नु पर्यो
यहाँबाट मान्छे
हो। फेरि रोग सर्न सक्छ होइन, यो अहिले
हो नि।
होइन यस्तैबाट अहिले त एकदमै यो महामारी फैलिन्छ नि त्यस्तो भयो भने एकदमै गाह्रो हुन्छ।
गर्मीको समय छ, महामारी फैलिन्छ। हो सही सही हो। दर्शकहरू, यस्तो अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ।
बाबा भन्छ होटल हुनुहुन्छ।
यो हार्मोनी कोलोनी, त्यसपछि यो कोलोनीको बिचबाट बगेको पानी, यहाँ ठुलो उहाँहरूकै यो जग्गा रहेछ। यहाँ पानी पुरै घुम्यो र घुमेपछि सम्भवतः उहाँ दाईलाई यसरी बगाउँदै बगाउँदै ल्याएको अवस्था छ। एकदमै यो लास एकदमै दयनीय अवस्थामा छ। 7 दिन 8 दिन भइसकेको छ। बिचरा हेर्नुहोस् त, यस्तो के छ र जिन्दगी, हेर्नुहोस् त, केही छैन जिन्दगी। एक मुठी सास गएपछि मान्छेको केही नहुने रहेछ। हेर्नुहोस् त, यो उसमा छ। प्रहरीले अब यसलाई व्यवस्थापन गर्ने काम गर्छ। जग्गा हो, छोरी मान्छे हुनुहुन्छ। यो पुरै कति रोपनी छ उहाँको यहाँ जग्गा?
अब अन्दाज गर्नु न कति छ, यही घेरा हो, 6 रोपनी जति होला।
ए ठुलै गरे कति कति होइन, 6 रोपनी जति चित्तलेखाको यो जग्गामा चाहिँ आज लास तपाईँले यहाँ ल्याएको छ। अब यो दाई हुनुहुन्छ, केटा मान्छे हुनुहुन्छ, उहाँको कसरी चाहिँ हुन्छ भन्ने विषयमा प्रहरी आएछ। प्रहरीले आफ्ना चाहिने आवश्यक कुराहरू ल्याउँदै पनि हुन्छ, प्लास्टिक, पन्जा जे जे छ बिचरा उहाँहरूलाई पनि यो विपदको बेलामा प्रहरी ज्यूहरूलाई पनि यस्तो गर्नै पर्ने हुन्छ। उहाँको यो जनताको विषयमा जनतालाई आपद पर्दा प्रहरीको ठुलो साथ सहयोग हुन्छ। अनि त्यही क्रममा चाहिँ दर्शकहरूलाई मैले देखाएँ। यो म चाहिँ आउने क्रममा चाहिँ यहाँ देखेँ अनि मैले सहयोगमा फोन गरेँ, त्यसपछि उहाँहरूले भैँसेपाटीमा फोन गरिदिनु भयो। अनि अहिले प्रहरी चाहिँ तपाईँले आएको देख्न सक्नुहुन्छ। एकदमै लासमाथि, यो दाईको नाम के हो थाहा छैन, उहाँको भौतिक शरीर भनेर पार्थिव शरीरमाथि चाहिँ पुरै किरा परेको अवस्था देखिन्छ। एकदमै दर्दनाक दृश्य, यो देखाउन पनि एकदमै मुस्किल छ। प्रहरीले यसलाई रेस्क्यु गर्ने भनौँ, रेस्क्यु त नभनौँ, यसलाई समन्वय गर्ने, व्यवस्थापन गर्ने, आफन्तलाई बुझाउने काम अब उहाँहरूले पन्जा र अरू ल्याउनु भएको छ। यस्तो अवस्था रहेको छ।
एउटा खाट छ कि पर्दैन क्या, हिजै गरिसकेको हामीले। त्यो झारिदियो हुन्छ तलसम्म। अनि
प्रहरीहरू आउनुभएको छ। यसरी उहाँहरूले यहाँ देख्न सक्नुहुन्छ।
अनि ऊ चाहिँ अरे हाम्रो ओछ्याउने
उहाँहरूले अब यो लास देखाएपछि
बिहान एकछिन
सर हामीलाई पनि एउटा दिनु न मास्क।
सर एउटा हामीलाई पनि दिनु सर, गनाएर।
ल सरहरूलाई दिनु।
Thank you.
ल प्रहरीहरूले चाहिँ यहाँ अब चिन्ह लगाउँदै हुनुहुन्छ।
मात्रै गरेको हो भने
नभए एउटा गाड्नु न हो झ्यालमा।
नभए झ्यालको छ नि उ त फलाम पट्टेको त्यहाँ बाँध्न भइगयो।
मैले पनि मास्क लगाएँ दर्शकहरू, यो एकदमै गन्ध आएको कारणले हामी सेफ्टी हुनुपर्छ भन्ने हिसाबले प्रहरीज्यूहरूले पनि मास्क बाँधिरहनुपर्छ यो एरियामा।
यो यता फर्काउने हो।
एकदम अब निश्चित उहाँले यहाँ अब जान पाइन्न। दर्शकहरू हेर्न सक्नुहुन्छ, हामीले भावनाजी लिएर मैले चाहिँ यो पहिला देखेर हामीले प्रहरीलाई खबर गऱ्यौँ। उहाँहरूले अब यसरी दर्शकहरू उहाँहरूले चाहिँ यसरी चिन्ह लगाउँदै हुनुहुन्छ। यो लासले अब कसरी उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ, कसरी अहिले उद्धार गर्नुहुन्छ भन्ने एक प्रकारले उहाँलाई पनि गाह्रो छ यो। किन अब यो प्लास्टिक, त्यसपछि पन्जा, त्यसपछि मासु फ्यात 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 झरेको छ, त्यस्तो अवस्था छ। उहाँहरूले पुरै अब यसलाई सिलबन्दी नेपाल प्रहरी अपराध घटनास्थल प्रवेश निषेध भनेको छ। अब यहाँ चाहिँ हामीले जान पाएनौँ। सुरुमा हामी त्यहाँ नजिकबाट चाहिँ गयौँ।
कुनामा रहेछ हौ।
कुनामा छ बाबु?
कुनामा
त्यत्रो कुराहरू के के गर्न के के भन्दै उता त हामी छिरेको छैन, खालि यता कबड्डी खेल्दै ठिक्क कसो थाहा पाएको यो उहाँहरू आएर चाहिँ यहाँ बनाएछ र गएर अलिक पर गएर हेर्नु
ओहो, उहाँले हामी चाहिँ मिडियाकर्मी हो, अनि यहाँ रिपोर्टिङ गर्ने क्रममा यहाँ यो देख्यौँ। अनि सयमा फोन गरेपछि अनि सयले चाहिँ उहाँहरूलाई खबर गर्नुभयो।
यो छैन, यो बगाएर लिएको हो कहाँबाट हो? त्यसलाई बगाएको भने बगाएकै हो, माथिबाटै बगाएर ल्याएको हो।
बगाएको हो माथिबाट। अब यो केटा नै जस्तो छ, यो
केटा हो,
केटा छ सर, भर्खरको
केटा मान्छे नै हो,
केटा पुरुष हो यो होइन।
30-35।
30-35 वर्षको,
जुन अस्ति नै त्यो माथिको जुन हराएको भनेको थियो नि एउटा, के
दुईजना बच्चा र एउटा बुढो मान्छे
नकुडोल साइडबाट एउटा हरायो भनेको थियो नि।
बुढो अलिकति एजै भए जस्तो छ।
हो। सही सही, 40 जति छ कि भन्ने जस्तो लाग्छ।
त्यो बाट उता लैजाउनु है।
बिचरा यार, जिन्दगीको एक मुठी सास गएपछि हेर्नुहोस् त यस्तो दयनीय अवस्था दाजुको बिचरा।
हामी चाहिँ कुन मिडिया?
म चाहिँ नेट पार्टी मिडिया र बिटिभी खबर अनि बच्चन टिभी भन्ने छ। आदरणीय दर्शकहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ यस्तो अवस्था अहिले रहेको छ। अहिले यहाँ प्रवेश निषेध प्रहरी आएर आफ्नो काम गरिरहनु भएको छ। उहाँले अब यसरी यो येल्लो लगाउनु भएको छ। अब यहाँ कोही पनि प्रवेश गर्न पाइँदैन। उहाँहरूले आफ्नो प्रकारले अनुसन्धान गर्ने, खोज गर्ने काम निरन्तर रूपमा उहाँले अब यो गर्नुहुन्छ, हेरिरहनु भएको छ, अवलोकन गरिरहनु भएको छ।
ऊ त्यहाँ हो कुनामा हेर न, कालो त्यही एउटा भित्र जानु पाइँदैन, घेरा लाएको।
यस्तो अवस्था छ। उहाँहरू तुरन्त यहाँ 5 मिनटमा आइपुग्नु भयो सर। हामीले खबर गरेपछि 5 मिनटमा प्रहरी आएको, 5 मिनटमा चाहिँ प्रहरी आइपुग्नु भयो।
5 मिनट आइपुग्नु भयो।
5 मिनट एकदमै नजिकै पनि भयो होइन, र धेरै राम्रो चाहिँ उहाँको यस्तो अवस्था, दयनीय अवस्था हामीले देख्यौँ।
यी नजिकै हो नि त, माथि माथिबाट आउनु।
होइन सर, यो ठ्याक्कै हार्मोनी कोलोनी नै हो।
हार्मोनियम कोलोनीको पछाडिपट्टि
टाउको ऊ माथि छ हेर न, ऊ माथिको टाउको तल
यो बगाउँदै बगाउँदै ल्यायो, यहीँको भए चाहिँ पुरिन्थ्यो।
होइन, बगाएर ल्याएको, माथिबाट बगाएको, हराएको होइन, बगाएकै हो है।
बगाएर ल्याएर चाहिँ बगाएर ल्याएको।
यता कोही हराएको छैन, हामीलाई थाहा छ।
सम्भवतः यही त्यही जस्ताबाट झरेको मान्छे चाहिँ एकजना त्यही हो कि भन्ने चाहिँ मेरो छ। अब प्रहरीले अनुसन्धान गर्नुहुन्छ उहाँहरूले यसको के हो भन्ने कुरो। यसरी चाहिँ उहाँहरूले नेपाल प्रहरीले चाहिँ यो चाहिँ काम गरेछ। Nepal police crime sector do not
त्यहाँ त्यो कोलोनीभित्र छिराइदियो।
CROSS भन्ने प्रकारको छ भने यहाँले मानिसहरू जम्मा हुने क्रम जारी छ।
कोलोनीभित्र छिराइदियो।
अब हेर्न सक्नुहुन्छ के हुन्छ। हामीलाई अरू मानिसहरू यस्तो प्रकारको
त्यो कोलोनीको ब्याकमा त्यो एउटा लास भेटेको रहेछ कि त्यो म यतातिर थिएँ, त्यो पछाडि दक्षिण पछाडि त्यो हिजो अस्ति त्यो बुङ्गुर गाडेको थियो नि, त्यो हिजो टहरा छ नि, टहराको साइडबाट म यता आएको छु कि।
पुरै यहाँ माथि पनि यस्तो प्रकार रहेछ। दर्शकहरू हेर्नुहोस्, अवस्था परिस्थिति यस्तो छ
ल त्यो होइन, त्यसलाई छ नि
दर्शकहरू।
ओम प्रकाशलाई कोलोनीतिर छिराइदिउँ पहिला, कोलोनीतिर जानु भन्नु,
ल यहाँ चाहिँ हार्मोनियम कोलोनीलाई पनि ठुलो क्षति पुगेको छ। हामी चाहिँ पहिला पद्मा कोलोनी भनिरहेको छ, हार्मोनियम कोलोनी हो यो। चित्रलेखा यादवको जग्गा छ 7 रोपनी।
भित्र नि छिराइदिनु क्या त्यो
यस्तो छ यहीँ यसरी यहाँ पानी पुरै यहाँबाट पनि पानी आयो दर्शकहरू है, अनि यहाँबाट बगेर गयो। अनि यहाँ ठुलो चाहिँ फल चाहिँ होइन त्यो घर घरसम्म आएको कारणले घुमाउँदै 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 यो बिचरा दाजुलाई भाइ पनि होला मेरो त, अनि यसरी चाहिँ बिचरा यहाँसम्म ल्याएर 7 दिनसम्म भन्न 8 दिनसम्म कसैले पनि चाहिँ पत्ता लगाउन सकेनन्, देखिएन। प्रहरी पनि खोजिरहनु भएको थियो उहाँहरूलाई, सायद चेपमा भएर पनि होला। म चाहिँ आज यो बिहानको समयमा चाहिँ आएँ र त्यसपछि यसो के गनायो भन्दाखेरि यो अवस्था हामीले देख्यौँ दर्शकहरू। एकदम भयावह स्थिति परिस्थिति यो बाढीले ल्याएको छ। यहाँ घरहरू पनि पुरै हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यस्तो यहाँ पहिला स्कुल थियो अरे, यस्तो अवस्था छ यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पर कुनामा हो, यस्तो अवस्था छ दर्शकहरू। यो यस्तो अवस्था हामीले तपाईँहरूलाई देखायौँ। दर्शकहरू फेरि पनि हजुरहरूलाई स्वागत गर्न चाहन्छु। यहाँ प्रहरीद्वारा चाहिँ अब उहाँलाई निकाल्ने काम भइरहेको छ। हेर्नुहोस् त, यो एरिया हो, यसरी उहाँहरूले निकाल्ने काम भइरहेको छ। यहाँ राख्ने प्लास्टिकमा राख्ने यस्तो उहाँले गरिरहनु भएको छ। झिक्रा झाँक्री पन्छाउने यस्तो दुःखद घटना चाहिँ घटेको हामीले देख्यौँ। दयनीय अवस्था छ। उहाँ दाइलाई बगाउँदै ल्याएको देखिन्छ। नेपाल प्रहरीले उद्धारको काम गरेको देखिन्छ। आदरणीय दर्शकहरू हेर्न सक्नुहुन्छ। अब यो घटनास्थल यस्तो छ।
त्यसलाई चाहिँ निकाल्दै उता फाल्दै गर, अहिले खन्नुपर्छ कि अहिले उता उता फाल्दै।
ल यसरी चाहिँ निकाल्ने काम भइरहेको देख्नुहुन्छ। घटनास्थल त यही नै हो। दुईजना यहाँ बस्नुभएको छ, अरूले चाहिँ यति ठुलो आएको रहेछ पानी। यो रुख यो माथि माथि आएको कारणले पनि यस्तो घटना परिघटना हुन गयो। दुःखदायक अवस्था छ। उहाँले सफा गर्ने काम यसलाई इजी हुने प्रकारले गरेको देखिन्छ। डोरी टुराको अवस्था देखिन्छ। यसलाई चाहिँ यतापट्टि उहाँहरूले पन्छाउने काम गरिरहनुपर्छ। यता लडाइदियो भने ठिक हुन्छ। ओहो, यो पनि त धेरै गाह्रो रहेछ।
त्यो भित्र फस्यो कि बाख्रा नि।
यसरी चाहिँ उहाँले यता लडाउने काम गर्दै हुनुहुन्छ। बस ओहो, त्यो बुट पनि लाग्यो जस्तो लाग्यो, ठुलो जुत्ता होइन, गमबुट पनि रहेछ यार।
गम्बुट जस्तो लाग्यो।
कस्तो चेपमा लगाएर त्यो है,
त्यो त हेर्नु न कत्रो ठुलो रहेछ हेर्नु न, कस्तो मान्छे रहेछ हेर्नु न।
शून्य त्यो खुट्टा शून्य थियो, त्यो चिसोले पानीले होइन। मेरो आमै जवान केटै रहेछ यार, कपाल पनि
जवान के 30 35 वर्षको केटा थियो भर्खरको।
आमा हेर्नु न कस्तो
त्यो तपाईँको आइफोनबाट हेर्नलाई मात्रै खिचेको नि, यहाँबाट राम्रै आएन।
ए कपाल त कहिले रहेछ अहिले पो देखायो।
ए हो त रहेछ त्यो, म त कपाल नदेखेको।
आयो
ल्याउनु त भुँडी
भुँडी ओहो पानी
टाउको होइन त त्यहाँ उसमा ठोकिएछ, तप तप चुइरहेछ बिचरा।
है कस्तो
मेरो आमै अन्त एउटा हात पेटतिर छ, एउटा
हेर्नु न, कहाँबाट ल्याएर यहाँ राखेको है।
बिचरा।
हेर्नु न मान्छे नै रहेछ के रहेछ।
दर्शकको यो दृश्य देखाउनु पनि कारुणिक छ। ओ my God, पुरै गलिसकेको छ नि त, माटोमै मिसिसकेको छ यार।
गम्बुट लगाएर बेल्ट लगाएर
यो खुट्टा पनि दबाएको छ भने बेल्चा ल्याउँछ। खुट्टा मुनि परेको छ होला हिजोको मुनि।
एउटा खुट्टा चाहिँ गएको
एउटा त्यो मोचुरीमा गएर जानु पऱ्यो त्यो तल त्यो टेबलमा, त्यहाँबाट खेर जाने हो कि कति बजी भन्नु त्यसलाई?
ओ my God, दर्शकहरू हेरी साध्य छैन।
ए भन्दा त्यहाँ पर गएर एउटा बेल्चा लिएर आउन खन्नुपर्ने खुट्टा त एउटा डबे।
मैले सपना मैले देख्दै खाली त्योदेखि अलिअलि
एउटा बेल्चा ल्याउ त भाइ, बेल्चा एउटा ल्याउ त। ल्याउ ल्याउ।
मिल्दैन
डेन्जर अवस्था दर्शकहरू हेर्न सक्नुहुन्छ, यो अहिले देखाउने अवस्था छ।
त्यो खुल्दैन होला,
ज्याकेट त्यो सेक्युरिटी गार्ड हो क्या जस्तो लाग्यो मलाई त, सेक्युरिटी गार्ड जस्तो लाग्यो यार।
बेल पनि कस्तो बाँधेर पनि छ जिन्दगी केही छ केही छैन।
ल अन्त
तेरो र मेरो हो।
हिँड्दै गरेको मान्छे हेर्नु त
हजुर वर्मा सर।
दर्शकहरू, हामीले यो देखाउन साह्रै मुस्किल परिरहेछ। यो चाहिँ हाइट अदन दर्शकहरू हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यो बिचरा खन्दै हुनुहुन्छ, निकाल्ने काम प्रहरीले गरिरहनु भएको छ। साह्रै मुस्किलको घडी रहेको छ, हेर्न सक्नुहुन्छ। ओ my God, यस्तो अवस्था छ, डेन्जर अवस्था बस्यो। ओ my God, हेर्न सक्ने अवस्था छैन दर्शकहरू। ओ my God, 7 दिन 8 दिनसम्म कुहिएको देखेको छ, हेर्नुहोस्। ओ हो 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 हो, बर्बाद भएको छ, हेर्न सक्नुहुन्छ हजुरले। एक हप्तासम्म पुरै कुहिएर गनाएको, दुङदुङ्गी गनाइरहेछ। हेर्नुहोस्, प्रहरीहरूले चाहिँ झिक्ने प्रयास गरेको छ। यस्तो अवस्था छ। ओ पुरै खुट्टा गाडिएको रहेछ है सर, खुट्टा गाडेर त्यो खुट्टा चाहिँ निकाल्ने प्रयास गरेको छ। ओहो, हेर्नु त हात अनुहारमा त डर लाग्दछ त यार।
ऊभन्दा तल त कुहिएर ब्ल्यात्तै गइसकेको रहेछ।
ल हेर्नुहोस् त, यो ठाउँमा चाहिँ उहाँको लास ल्याएको छ। अब उहाँको त्यो शरीरलाई पोस्टमार्टमको लागि, त्यसपछि यो कसरी पहिचान हुन्छ सर?
यो हुलियाको हिसाबले गर्छ होला, त्योभन्दा पछि भएन भने अनि त्यो जो हरायो भनेर रिपोर्ट गर्नेहरूको डिएनएहरूबाट
रिपोर्टबाट होइन?
कसले कसले रिपोर्ट गरिरहेको छ तिनीहरूको डिएनए मगाउने।
ए ल, यस्तो चाहिँ राइट। हो दर्शकहरू, हेर्न पनि मुस्किल छ। दर्शक त हात, ओ my God, हेर्नुहोस् दर्शकहरू, साह्रै बिचरा। ल हेर्नुहोस् त यहाँ, ल उहाँहरूले प्रहरीले ल्याउनु भएको छ, उहाँहरूले राख्नुभएको छ। ओ my God, हेर्न सक्नुहुन्छ हजुरहरूले, प्रहरीले गनाएर उहाँहरू चाहिँ पुरै साइड राख्नु एकदमै गनाएको छ। दर्शकहरू, अब उहाँलाई छोप्ने काम पुरा गनाइरहेछ यो एरिया नै। दर्शकहरू, यो दर्दनाक अवस्था हजुरहरूलाई देखाइरहेछौँ। उहाँहरूलाई पोको बनाएको छ।
यहीँ नै हो दर्शकहरू, पुरा झिङ्गा भन्किरहेको छ, प्लास्टिकभित्र पोको बनाइएको छ। एकदम दर्दनाक अवस्था तपाईँहरूलाई देखाइरहेका छौँ। यो बाँध्नुपर्ने देखिन्छ। एकजना लास यहाँ भेटेको अवस्था, यो नख्खु खोलाको दोभान नजिकै पर्छ।
तार ल्याउनु त, यो तार लगेर ल्याउनु न। त्यो लिएर आउने कालो
तार धेरै लामो छ कि यसले हुन्छ होला कि यसले
त्यत्रो पियाडरी कहाँ हुन्छ?
यसले हुन्न?
ल उहाँहरूले बाँधिरहनु भएको छ।
लामो होला नि त। लामो छ कि
यसले काट्नु, यसले यो तारले उहाँलाई बेरिँदैछ बिचरा। दर्शकहरू हेर्न सक्नुहुन्छ, एकदमै अवस्था नाजुक छ। उहाँले यो व्यवस्थापन अब पाटन अस्पताल लग्नुहुन्छ, मुर्दा घरमा राख्नुहुन्छ र त्यसपछि उहाँहरूको आफन्तले उहाँहरूलाई चिनेपछि उहाँको यो शव उहाँहरूलाई दिनुहुन्छ। 35 दिन 40 दिन कति पुगेपछि चाहिँ यदि कोही पनि आएन भने नगरपालिकाले चाहिँ त्यसलाई व्यवस्थापन गर्ने, डिस्पोज गर्ने काम गर्नेछ। उहाँले मजाले बाँधिरहेको अवस्था छ। यही ठाउँ हो दर्शकहरू, यही भित्तामा हो उहाँलाई बगाउँदै ल्याएको।
सर एम्बुलेन्स आइसकेको छ।
यस्तो अवस्था छ।
त्यहाँसम्म त आइपुग्छ नि बाटो।
र यहाँसम्म एम्बुलेन्स आइपुग्छ भन्ने कुरो छ। दर्शकहरू, यस्तो अवस्था तपाईँले हेर्न सक्नुहुन्छ।
कहाँ पुगेछ अन्त यहीँ गएर होला। ओ सोल्टी, कहाँ साबेल लिनु गएको अब? लिएर गयो भने साबेल?
यो सबैले बुझाउन गयो जस्तो लाग्यो, कसको हो होइन?
साबेल उतैबाट लिएर आउनु भएको क्या उहाँहरूले?
उहाँहरूले ल यही नै घटना हो क्रम दर्शकहरू, यहीँबाट उहाँलाई यस्तो गरिएको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले।
एउटा साबेल यहीँ छ क्या, कालो पिठ भएको कसको हो?
ल यस्तो अवस्था दर्शकहरू हेर्न सक्नुहुन्छ, एकदमै अवस्था दयनीय छ। अब उहाँहरूले